जेल ब्रेक स्मृति दिवस गोर्खादेखि सुर्खेत, गजुरीदेखि मकवानपुर, कञ्चनपुरदेखि अन्य थुप्रै ठाउँहरूमा जसरी सम्पन्न भए त्यो इतिहासलाई सम्मान गर्ने, त्यसमा प्रमुख भूमिका खेल्ने कमरेडहरूलाई सम्मान गर्ने कार्यक्रमको रूपमा यो आयोजित भयो। त्यसकारण सुरुमै म जेल ब्रेकमा आफ्नो वीरता र बलिदानको कीर्तिमानद्वारा इतिहास रच्ने कमरेडहरूलाई फेरि एकचोटि सम्मानसहित बधाई भन्न चाहन्छु र निरन्तर क्रान्तिको बाटोमा अगाडि बढ्ने सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु। आज मैले र हामीले धेरै कुरा भन्नुभन्दा पनि जेल ब्रेक जस्तो एउटा वीरतापूर्ण कार्यमा, एउटा क्रान्तिकारी काममा प्रत्यक्ष अनुभूति सँगाल्नुभएका वीर वीराङ्गनाका कुरा सुन्नु थियो। मैले बडो ध्यानपूर्वक यहाँ बसेर कमरेडहरूका कुरा सुने र तपाईहरूले जुन मर्म र भावको साथ आफ्ना अनुभूतिहरू राख्नुभयो र केही सुझाव र टिप्पणी पनि पार्टीहरू र नेताहरूको अगाडि राख्नु भएको छ, म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले त्यो अधिकार राख्नुहुन्छ, तपाईहरूले भन्नु पनि पर्छ। यसलाई म त्यो रूपमा मात्रै भन्न चाहन्छु। क्रान्तिको बाटो, वर्ग सङ्घर्षको बाटो सरल रेखामा हुँदैन, त्यो वक्र रेखामा हुन्छ, उतार चढाव सहित हुन्छ, घुम्ती मोड सहित हुन्छ भन्ने कुरा हामीले मार्क्सवादको कखरा पढ्दादेखि नै भन्ने गरेको कुरा हो। मान्छेको चाहना र इच्छाले मात्रै होइन, वस्तुगत परिस्थिति, राष्ट्रिय र अन्तर्राष्ट्रिय वर्ग सङ्घर्षको स्थिति अनुसार हामीले हाम्रा कार्यनीतिहरूलाई, हाम्रा नीतिहरूलाई, हाम्रा विचारहरूलाई परिमार्जन गर्दै जानुपर्ने आवश्यकता हुन्छ। तर क्रान्तिप्रतिको निष्ठा, जनता र राष्ट्रप्रतिको निष्ठामा भने दायाँ कदम चाल्दा होस् या बायाँ कदम चाल्दा होस्, त्यो निष्ठामा कमी आउन दिन हुँदैन। हामीले लिएको सङ्कल्प हिजोदेखि त्यही हो, आज पनि त्यही छ, आज पनि त्यही छ। मैले यहाँ अहिले माओवादी केन्द्रको अध्यक्षको रूपमा मात्रै बोल्ने छुट मलाई त्यति छैन। म नेपाल राष्ट्रको प्रधानमन्त्रीको हैसियतले मैले लिनुपर्ने केही जिम्मेवारी पनि छन्। त्यसकारण म लामो व्याख्या भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने कमरेडहरू, मैले आफ्नो हिस्साको क्रान्ति त्यसलाई निरन्तरता दिनको लागि आफ्नो हिस्साको वर्ग सङ्घर्ष अहिले पनि चलाइराखेको छु भन्ने मेरो विश्वास छ। विचार धेरै हुन सक्छ, विवाद गर्न पनि सकिन्छ, बहस गर्न पनि सकिन्छ। म टाढा र धेरै व्याख्या नगरिकन के भन्न चाहन्छु भने, मैले जति बेला जनयुद्धका झन्डै 8000 शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर ती नामहरू राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेँ, मैले यसलाई वर्ग सङ्घर्ष र क्रान्तिको निरन्तरता मानेको छु। मलाई प्रश्न गर्ने कमरेडहरूसँग मेरा पनि प्रश्न छन्। मैले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गरेर बिदा राख्ने कुरा पनि वर्ग सङ्घर्ष नै। लडाइँ कहाँ पुगेको छ भन्ने कुरा तपाईँ हामीले हेक्का कति राखेका छौँ, मुख्य कुरा त्यो हो, त्यो जारी नै छ। शहीद प्रतिष्ठानबाट 5वटा विद्यालयबाट हजारौं शहीदका छोराछोरीहरूलाई पढाएर अहिले कोही डाक्टर, कोही इन्जिनियर, कोही राजनीतिज्ञ, कोही कलाकार भएका छन्। यो पनि वर्ग सङ्घर्षकै एउटा क्रम हो। यो कुरालाई किन नबुझ्ने?
जनयुद्ध एउटा कालखण्डको सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध विद्रोहको प्रतीक थियो हो, र त्यो नेपालको इतिहासमा नेपाली जनताले, नेपाली श्रमजीवी वर्गले गरेको यति अभूतपूर्व र असाधारण विद्रोह थियो, जसले असाधारण र अभूतपूर्व परिवर्तन पनि लिएरै आयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई पहिचान, केही समावेशिता, केही समानुपातिकता सहित लिएर आयो। अघि समाजवादी पार्टीको अध्यक्ष महेन्द्रजीले संक्षिप्तमा तर धेरै गम्भीर ढङ्गले जनयुद्धको के औचित्य थियो भन्ने कुरा राख्नु भएको छ। त्यसकारण हामीले त्यसमा गुनासो गर्नुपर्ने, पश्चाताप गर्नुपर्ने कुनै आवश्यकता छैन। हामीले परिवर्तित परिस्थितिमा जनताले त्याग र बलिदानबाट प्राप्त गरेको राजनैतिक र अन्य उपलब्धिहरूलाई रक्षा गर्दै वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्ने विचार, राजनीति, कार्यनीति, पार्टी, आन्दोलन, नेतृत्व निर्माणमा केन्द्रित हुने कुरा आजको आवश्यकता हो। निराशा बाँड्ने, पश्चाताप गर्ने, पार्टी र नेताहरूलाई गाली गरेर यो जिम्मेवारी पुरा हुनेवाला छैन। मैले भने मेरो हिस्साको वर्ग सङ्घर्ष, मेरो हिस्साको क्रान्ति मैले अहिले पनि चलाइरहेको छु भन्ने मेरो विश्वास। तपाईले अहिले सरकारको तर्फबाट खालि जनयुद्धका 8000 भन्दा बढीहरूलाई राष्ट्रिय शहीदको रूपमा या शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर शहीदहरूका नाममा देशैभरि पार्कहरू स्थापित गर्ने, सम्मान गर्ने, परिपूरण दिने अन्तिममा छ त्यो विधेयक। के माओवादी केन्द्र सरकारको नेतृत्वमा नभएको भए त्यो ठाउँमा पुग्थ्यो? कमरेडहरूले यो कुरालाई पनि गहिरो गरी विचार गर्न जरुरी छ। पुग्दैछ, पुर्याइन्छ, पुर्याउनै पर्छ। अहिले हामी समाजवादी मोर्चा भनेर एउटा केन्द्रीकरण गर्ने कोसिस भएको छ र भर्खरै सरकारको नेतृत्वको हैसियतले मैले जुन समीकरण गरेको छु, म बढी त भन्न चाहन्न। यो रणनैतिक छ, यो दूरगामी छ, मेरो विश्वास हो कि यो क्रान्तिकारी पनि छ। जोखिम छ, चुनौती छ, तर यसले मात्रै देशलाई, सबै देशभक्तहरूलाई एक ठाउँमा केन्द्रित गर्न सक्दछ, सबै वामपन्थी र कम्युनिस्टहरूलाई पनि एक ठाउँमा केन्द्रित गर्न सक्छ र यसले मात्रै नेपाली मौलिकता र विशेषताको समाजवादको बाटो कोर्न सक्छ भन्ने विश्वासको साथ तपाईहरुले हेर्नुभयो भने म अहिले जनयुद्धको बेलाको भन्दा बढी खटेको छु, बढी लडेको छु। लगातार घेराबन्दी, घेरा तोड्ने लडाईँ जारी छ, म त लडिरहेकै छु। अहिले समाजवादी मोर्चा, अब आज म साथीहरूलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। तपाईहरूले माओवादी आन्दोलनका सहयात्रीहरू विभाजित नभएको भए अहिले हामी अर्कै ठाउँमा हुन्थ्यौँ भन्ने भावसहित तपाईहरू छिटै समय रहँदै एक ठाउँमा हुनुहोस् भनेर बडो जोड दिएर पनि भन्नुभयो। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूको त्यही भावना र त्यही विचारलाई केन्द्रित गर्दै नेतृत्वले माओवादी आन्दोलनलाई छिटोभन्दा छिटो एक ठाउँमा केन्द्रित गर्ने र सिङ्गो वामपन्थी आन्दोलनलाई र सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई पनि एक ठाउँमा केन्द्रित गरेर नयाँ र मौलिक तरिकाले नेपाली समाजवादी क्रान्ति अगाडि बढाइन्छ, यो आत्मविश्वास अहिले पनि नेतृत्वलाई छ भनेर म तपाईहरूको अगाडि राख्न चाहन्छु। तपाईले सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने भाषा सरकारको तर्फबाट सुनिराख्नु भएको छ। के हो सुशासन?
सबै खाले विसङ्गति विकृतिका विरुद्ध एउटा लडाइँ हो। जोखिमपूर्ण छ यो, सजिलो छैन, तर त्यो लडाइँ अगाडि बढाइँदैछ। सामाजिक न्याय, चाहे तराई मधेसको मिटर ब्याजको कुरा होस्, चाहे विदेश गएका लाखौं नेपाली युवाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर उनीहरूको भविष्य सुनिश्चित गर्ने कुरा होस्, या विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने र अन्तर्राष्ट्रिय शक्तिहरूसँग एउटा सन्तुलन र एउटा पहलकदमी सहित अगाडि बढ्ने कुरा होस्, समाजवादको आधार मैले बुझेको यो सबै कुरा नेपाली विशेषताको समाजवादको आधार तयार पार्ने पहलहरू हुन्। तपाईहरुलाई गहिरो गरी विचार गरिदिन म अनुरोध मात्रै गर्न सक्छु। अहिले विचार गर्नुहोला। समाजवाद हिजो सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध जनवादको निम्ति लडाइँ लडेको भन्दा अलि भिन्न प्रकृतिको हुन्छ। यो नेपालमा मात्रै होइन, सैद्धान्तिक रूपले संसारभरि पनि लेनिनकै व्याख्या हेर्ने हो भने पनि समाजवादको निम्ति आवश्यक पर्ने आधार राष्ट्रिय र अन्तर्राष्ट्रिय सबैतिर तयार गर्नुपर्दछ। मैले के ठान्छु भने माओवादी आन्दोलनको विरासत, हजारौं शहीद र बेपत्ता योद्धाहरूको त्यागको सम्मान र त्यो त्याग, वीरता र बलिदानलाई केन्द्रबिन्दुमा राखेर एउटा नयाँ कम्युनिस्ट आन्दोलन, नयाँ कम्युनिस्ट केन्द्र बनाउने जिम्मेवारीबाट म पन्छिएको छैन। मलाई विश्वास छ केही समयभित्रै हामी माओवादी मात्रै एक ठाउँमा हुने छैनौँ। नेपालका तमाम देशभक्त, राष्ट्रवादी र वामपन्थी शक्तिहरूलाई पनि केन्द्रबिन्दुमा राखेर हामीले हाम्रै तरिकाको समाजवादी क्रान्ति अगाडि बढाउनेछौँ। यो विश्वाससहित म आफ्नो लडाइँ लडिराखेको छु। यो लडाइँलाई कसरी बुझ्ने भन्ने त दृष्टिकोणको कुरा हुन सक्छ, तर यो लडाइँ नै हो। वर्ग सङ्घर्ष जारी छ, क्रान्ति जारी छ, तर भिन्न रूपमा भिन्न तरिकाले हामीले विचारको विकास गर्नु छ। मलाई आज यो सम्मान कार्यक्रम, यो जेल ब्रेक स्मृति दिवसमा तपाईहरुको कुरा सुन्दै गर्दा र नेता साथीहरूको कुरा सुन्दै गर्दा मलाई गर्वको महसुस पनि भएको छ। हामी विभिन्न प्रयोग गर्यौं, एकीकृत जनक्रान्तिको प्रयोग, कम्युनिस्ट पार्टी नै हुन हुँदैन, मार्क्सवाद मान्न हुँदैन भन्ने प्रयोग पनि अहिले महेन्द्र राय यादवजी यद्यपि उहाँ माओवादी आन्दोलनकै विरासतबाट त आउनु भएको होइन, तर उहाँले जसको नेतृत्व गर्नुहुन्छ त्यहाँ चाहिँ अत्यधिक ठुलो सङ्ख्या माओवादी आन्दोलनकै नेता कार्यकर्ताको छ। नयाँ शक्तिको प्रयोग मैले के भन्ने गरेको छु भने हामीले अब समीक्षा गर्दा र माओवादीहरूलाई एक ठाउँमा केन्द्रित गर्दा बिना आग्रह, बिना पूर्वाग्रह एकीकृत जनक्रान्ति पनि हाम्रै हो। त्यसमा भएका तमाम शहीदहरू हाम्रा महान शहीदहरू नै हुन्। तपाईहरूले हासिल गरेको अनुभव हाम्रो साझा अनुभव हो। त्यस्तै नयाँ शक्ति भनेर प्रयोग गरियो, त्यो प्रयोगको सम्पत्ति पनि हामी आफ्नै बनाउन चाहन्छौँ र उहाँहरूलाई पनि केन्द्रित गर्न चाहन्छौँ। अरू केही साथीहरू सिद्धान्तका कुरा गरिराख्नु भएको छ, सिद्धान्त बिग्रियो, सिद्धान्त बिग्रियो भनेर, त्यसलाई पनि म नेपालको वामपन्थी आन्दोलनको एउटा प्रयोगको रूपमा सम्मान गर्न चाहन्छु। समय आयो कमरेडहरू, आफ्नो आफ्नो डम्फु बजाएर बस्दा नेपाली जनताले हासिल गरेको उपलब्धि, नेपाली जनताले गरेको त्याग र बलिदान अपमानित हुने, उपलब्धि खोसिने खतरा छ। त्यसकारण आँखा उघारेर अगाडि बढौँ, कान बन्द नगरौँ। हामी जित्छौँ, हामीले जित्नै पर्छ।
मलाई के लाग्छ भने कमरेडहरू कोही एकीकृत जनक्रान्ति, कोही नयाँ शक्ति, कोही जनवाद अझै भएको छैन भन्दै हिँड्नुभयो, छोड्नुभयो, जानुभयो। मैले अहिले फेरि कमरेडहरू नयाँ सिराबाट यो परिवर्तनको रक्षा गर्नुपर्छ भन्ने अनुभवसहित आउनु भएको छ। मैले त्यो सबै सम्पत्ति हाम्रो साझा सम्पत्ति हो भनिराखेको छु, भन्छु पनि, सबैले बुझ्न जरुरी छ। तर फेरि मलाई के महसुस हुन्छ भने, मैले भने नि 8000 शहीदलाई राष्ट्रिय शहीद, जनयुद्धलाई महान राष्ट्रिय दिवस, टिआरसीलाई अन्तिममा पुर्याएर अब देशभरि शहीद पार्कहरू, सम्मानहरू, जागिरहरू दिने अन्तिम चरणमा पुर्याइएको छ। लडाइँ मैले लडेको छु, मैले लडेको छु। यसो भन्दा मलाई अर्को आरोप पक्कै पनि आउँदैन होला। मैले लडेको छु। मैले यो इतिहास र यसको विरासतको रक्षाको निम्ति म लडिराखेको छु, म लडिराख्छु। मलाई थाहा छ पेरुमा के भयो, मलाई थाहा छ श्रीलङ्कामा के भयो, मलाई थाहा छ टर्कीमा के भयो, मलाई थाहा छ फिलिपिन्समा के भयो। तर मलाई गर्व छ अहिले पनि जेल ब्रेक गर्ने कमरेडहरूलाई सम्मान गर्ने अवसर हामीलाई प्राप्त छ। विभिन्न समूहमा भए पनि इतिहासको प्रति गर्व गर्ने हामीलाई अवसर प्राप्त छ। यहाँ बसेर नेताहरूलाई खबरदार गर्ने अवसर पनि हामीलाई छ। यो विरासत हामीले सानो दुःखले, सानो त्याग र सानो तपस्याले प्राप्त गरेको होइन। त्यसकारण हामी सबै एकचोटि फेरि हाम्रा सबै प्रयोगहरू हुँदैन। मैले भने क्रान्तिको बाटो सोचे जस्तो सिधा राजमार्गमा गाडी कुदाए जस्तो हुँदैन, अप्ठ्यारा हुन्छन्, एकता सङ्घर्ष विभाजन पनि हुन्छ, फेरि हुन्छ, फेरि भइराख्छ। यो प्रकृतिको पनि, समाजको पनि, मानव चेतनाको विकासको पनि नियम हो। तर अहिले हामी यो अनुभवबाट नगुज्रेको भए, यो अनुभवबाट हामी नगुज्रेको भए आज हामीले एकताको फेरि अर्को पहलको जो कुरा गर्ने ठाउँमा आएका छौँ, आउँदैनथ्यौँ। यो अब्जेक्टिभली नै क्रान्तिको नियम, द्वन्द्ववादको नियमले नै हामीलाई अलग बनाएको हो। हामी कसैको पाप, कसैको व्यक्तिगत कुरा होइन। यो क्रान्तिको विकासको नियति भन्नुहोस्, नियम भन्नुहोस्, ले नै हामीलाई विभिन्न ठाउँमा पुर्यायो। सकेनौँ त मैले सकिनँ नि त, मैले भन्ने गरेको छु। तपाईँहरूले मेरो पछिल्लो दस्तावेज हेर्नुभयो भने सबभन्दा बढी आलोचना मैले मैलाई गरेको छु। मैले सकिनँ सबैलाई विश्वासमा लिइराख्न, परिवर्तित परिस्थितिको व्याख्या गरेर त्यो व्याख्यामा सबैलाई सहमत गराउन सकिनँ भन्ने छ मेरो। तर अहिले म सबभन्दा खुसी छु, म गर्वमा छु। साथीहरू, हामी सबै फेरि नयाँ नयाँ अनुभवसहित, नयाँ नयाँ विचारसहित नयाँ आन्दोलन सृष्टि गर्ने, तर त्यो वैज्ञानिक समाजवादको निम्ति, नेपाली मौलिकता सहितको समाजवादको निम्ति भनेर हामी जुटेका छौँ। त्यसकारण मेरो कमरेडहरूलाई अनुरोध के छ भने हामी सबै आफ्नो आफ्नो ठाउँमा लडौँ, लड्दा लड्दै हामी जुट्छौँ। जुटेपछि यो शक्ति अझै हुनेवाला छ, अझै पनि अझै हुनेवाला छ यो शक्ति, यति सजिलै। किनभने यहाँ जेल ब्रेक गर्ने होइन, सबै जेल ब्रेक गर्ने कमरेडहरूको साहसको त मैले अघि नै सम्मान, बधाई, अभिवादन भनि नै सकेँ। म विश्वका विभिन्न देशमा प्रधानमन्त्रीको हैसियतले या पार्टीको नेताको हैसियतले जाँदा पनि एउटा जेल ब्रेकलाई अलि विशेष रूपले सम्मान गर्ने गरिएको छ, त्यो गोर्खा जेल ब्रेक। महिलाहरूले आफ्नै पहलमा विश्व इतिहासमा नै एउटा रेकर्ड बन्ने गरी जो जेल ब्रेक भयो त्यो जहाँ पनि चर्चा हुने गरेको मैले पाएको छु। यो हाम्रो यस्तो सम्पत्ति हो, यस्तो पुँजी हो जसले हामीलाई समाजवादी क्रान्तिको निम्ति जहिले पनि एउटा ऊर्जा, एउटा शक्ति प्राप्त भइ नै राख्छ। त्यसकारण हामी निराशाका कुरा धेरै नगरौँ। मैले आजभोलि अलि बढी समाजमा पनि अलि नकारात्मक भाष्य हो, यो पनि ठिक छैन ऊ पनि ठिक छैन भनेको छ। त्यो मार्क्सवाद त हुँदै होइन, त्यो सामान्य देशभक्तिपूर्ण पनि भएन। त्यसकारण धेरै निराशाका कुरा नगरौँ। क्रान्तिकारी आशावादी त हामी जीवितै छौँ अझै। हामी एकचोटि अब यी अनुभवसहित एकताबद्ध भएपछि हामी अझै हुन्छौँ। मलाई विश्वास छ हाम्रै पालामा समाजवादी क्रान्तिको विचारको नि विकास हुन्छ, समाजवादी क्रान्तिको मौलिक बाटोको पनि खोजी हुन्छ र हामी त्यो बाटोमा हिँड्छौँ। म यसैको निम्ति र सबै कमरेडहरूलाई एकताको वातावरण बनाउनको निम्ति, किन एकताकामा नै शक्ति हुन्छ। मैले अस्ति 74 को चुनाव अगाडि देशभक्त र वामपन्थीहरू एक भएर चुनाव लडौँ भनेर प्रस्ताव मैले नै गरेको हो, तपाईहरुले सबैलाई थाहा छ त्यो कुरा। त्यसले झन्डै दुई तिहाईमा चाहिँ वामपन्थीलाई पुर्याइ पनि दियो। तर दुर्भाग्य जसरी हामीले माओवादी पार्टीलाई एकीकृत राख्न सकेनौँ, त्यसै गरी त्यो एकतालाई पनि बचाइराख्न सकेनौँ। तर आज हामी फेरि त्यतातिर फर्किँदैछौँ, फेरि त्यति फर्किँदैछौँ र मैले भन्ने गरेको छु यो philosophical negation of the negation हुँदै अगाडि बढ्ने कुरा हो। निषेधको निषेध हुन्छ। एकतालाई विभाजनले निषेध गर्यो, त्यो विभाजनलाई अब फेरि नयाँ स्तरको नयाँ उचाइको एकताले निषेध गर्छ र देशलाई समाजवादको बाटोमा लान सकिन्छ। यो फिलोसफी हो कमरेडहरू। त्यसकारण म थाक्यो कि प्रचण्ड स्खलित भयो कि भन्ने ठान्नु भएको छ भने म यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अन्तिम समयसम्म पनि मेरो त अब त झन् केही पनि छैन, क्रान्ति बाहेक केही पनि बाँकी छैन। त्यसकारण यो कुराको गहिराईलाई आत्मसात गरौँ, एकताको निम्ति सबैले आफ्नो ठाउँबाट वातावरण बनाउन पहल गरौँ। हामी साँच्चै एउटा नयाँ इतिहास फेरि रचना गर्न सक्छौँ। यति भन्दै र फेरि एकचोटि सम्पूर्ण जेल ब्रेक गर्ने कमरेडहरूलाई बधाई र क्रान्तिको निरन्तरताको लागि शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
कमरेडहरू, आजको दिन नेपालको इतिहासमा विश्व महत्त्वको दिन हो। केही दिन अगाडि मात्रै मैले केही साहित्यकार साथीहरूसँग भेटेको थिएँ र उहाँहरूले फिल्म बनाउने पनि सोचिरहनु भएको रहेछ र सायद कमरेड प्रचण्डसँग अध्यक्षसँग पनि कुरा भइरहेको छ अथवा अरूको पनि। खास गरी महिलाहरू आफैले जेल ब्रेक गरेको इतिहास विश्वमै छैन र भेटिएन भन्ने कुरा पनि उहाँहरूले राख्नुभयो। त्यो जनयुद्धसँग एकदमै जीवन्त ढङ्गले जोडिएको, त्यो नेपालको मात्रै होइन, विश्वभरिका श्रमिक जनता, विशेषतः आजसम्म पनि एउटा ठुलो उत्पीडनमा भइरहेका महिलाहरूको लागि फरक एउटा महत्त्वको गौरवको दिन यो हो। सँगसँगै सुर्खेत जेल ब्रेक भयो, गोर्खा जेल ब्रेकपछि सुर्खेत जेल ब्रेक भयो, के अरे कञ्चनपुर जेल ब्रेक भयो, धादिङ गजुरी जेल ब्रेक भयो, त्यसपछि मकवानपुर भयो, अथवा देशभरि थुप्रै ठाउँमा चाहिँ यस्ता खालका ब्रेकहरू हाम्रा जनयोद्धाका कमरेडहरूले तोड्नुभयो, बाहिर आउनुभयो। सकुशल हामी यहाँ जुटेका छौँ। हामी कति शहीद भइसक्यौँ, फेरि कति यहाँ सकुशल भौतिक ढङ्गले उपस्थित भएका छौँ। म सबै जेल तोड्ने बहादुर योद्धा वीर वीराङ्गना कमरेडहरूलाई अभिवादन गर्न चाहन्छु र हव्य बधाई दिन चाहन्छु। कमरेडहरू, यहाँ विषयहरू आज एउटा गौरवको दिन हो यो, हामी त्यसरी स्मरण गरिरहेका छौँ र कमरेडहरूले यहाँ केही अनुभूति पनि राख्नुभयो, जसले जेल तोडेर आउनुभयो। हामी आज यो भित्र त सँगै छौँ, तर हाम्रा अनुभूतिहरू अलिकति फरक फरक पनि छन् र हामी नेपाललाई नियाली पनि रहेका छौँ। आज पनि हामी नेपालको राजनीतिक आन्दोलनको केन्द्रमा बसेर आफ्ना अनुभूतिलाई सार्दैछौँ अथवा हामी हेर्दैछौँ। नेपालमा हामी कोही पनि निराश पनि छैनौँ जस्तो लाग्छ। आफ्नो आफ्नो ठाउँमा अलिकति बेचैनीहरू छन्, त्यस्तो जनयुद्धमा पनि हुन्थ्यो होइन, विभिन्न ठाउँका दबावहरू घेराबन्दीहरू हुन्छन्, तर आज हामी यो यहाँ मञ्चमा उभिएका छौँ, अनुभूति फरक छन्, तर सबैको प्रतिबद्धता एउटै पायोमा खुसी छौँ। हामी एकदम खुसी छौँ कि सबै कमरेडले भन्नुभयो हामी नेपाली जनताको मुक्तिको लागि लडेका मान्छे हौँ। हाम्रो पनि छ, त्यो भित्र हामी आफै पनि छौँ, तर मुख्यतः नेपाली जनता, श्रमिक जनता, आजसम्म पनि सुक्खको प्यासी नेपाली जनताहरू जो लडिरहेका छौँ, हामी जनताको लागि हामीले लड्यौँ, जेल पर्यौँ, जेल तोड्यौँ, होइन, गोली खायौँ, गोली थाप्यौँ, शहीद भयौँ, घाइते भयौँ, बाँच्यौँ, यहाँसम्म आइरहेका छौँ। र आज पनि हाम्रो एउटा साझा प्रतिबद्धता मैले यहाँ भेटेँ कि हामी फेरि लड्छौँ। नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्नको लागि नेपालका उत्पीडकहरू अहिले पनि जिउँदैछन् र अलिकति अँध्यारोबाट षड्यन्त्र गरेर गोमन सर्पको जस्तो टाउको उठाउन खोज्दैछन्। त्यो टाउकोमा हान्ने, गोमनहरूको टाउकोमा हान्ने आन्दोलन अगाडि बढ्यो भने फेरि जेल तोड्छौँ भन्ने जो साथीहरूले यहाँ भन्नुभयो, फेरि पर्छौँ जो भन्नुभयो नि, यो नेपालको माओवादी आन्दोलनको मात्रै होइन, नेपाली श्रमिक जनताको एकीकृत भाव हो, यो एकीकृत विचार हो। म त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन्छु। हामी एकै ठाउँमा छौँ, एकै ठाउँमा हामी एउटा एउटा। अर्को कुरा तपाईँहरूले हामीलाई होइन अलिकति सुझावहरू पनि दिनुभएको छ, केही पीडा पनि बाँड्नु भएको छ, खबरदारी पनि गर्नुभएको छ, त्यो तपाईँहरूको राइट हो। लेनिनले भन्नुहुन्थ्यो नेताहरूको लागि कार्यकर्ता नै न्यायाधीश हो, जनताहरू न्यायाधीश हुन्, उनले 24 घन्टा औलो उठाउन पाउनुपर्छ, किनकि उनले निशर्त जब आफ्नो जीवन आन्दोलनको लागि समर्पित गर्छन्, नेताहरूको लागि, क्रान्तिको लागि, विचारको लागि गर्छन्, त हरेक समय उनले आलोचना गर्ने, औँला उठाउने अधिकार पाउँछन्, त्यो तपाईँ हामीले पाउँछौँ। तर हाम्रो एउटा साझा प्रतिबद्धता पनि छ, हामी थाकेका छैनौँ। हेर्नुहोस् होइन, यहाँ विभिन्न अनुभूतिहरू छन् नि, मान्छेहरू आफैभित्र थाकेको यो देखिन्छन्, त्यो कुरा हो। थाक्नुका पनि विभिन्न भाँतीभाँती छन् भन्नुहोस् न, त्यो थकाइको कुराहरू छन्, तर हामी थाकेका छैनौँ। तपाईँहरू सब ठाडो टाउको लगाएर बस्नुहोस्। हाम्रो च्यालेन्ज के छ भने एकचोटि यो देशलाई समाजवादतिर लैजाने अभियानको नेतृत्व गर्ने चाहना हामीभित्र छ, हामी गर्छौँ त्यो। हामी एकचोटि हामीले सामन्तवादलाई तोड्यौँ, सामन्तवादलाई तोडेर गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ। यो हामीले गरेको हो, हामीले गरेको हो नि, अरूले पनि गरेको हो, काङ्ग्रेसले पनि गरेको हो, एमाले पनि गरेको हो, तर हामीले गरेको हो। यो म यहाँबाट यो प्रज्ञा भवनबाट फेरि भन्छु, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबभन्दा बलिदान कसले गर्यो? 8000 सहित कसको भएको छ देशमा? होइन, आफ्ना सहयोद्धा कमरेडहरू सँगै सुतेको साथी, सँगै मोर्चामा हिँडेको साथी गुमाएर आउने हामी हो। एकैचोटि सयौँजना कमरेडलाई एउटै खाल्डोमा दफनाएर हाँस्दै रुँदै नाच्दै गाउँदै अभियानमा लामबद्ध हुने मान्छे हामी हो, होइन? सयौँ हजारौँ मान्छेहरू बेपत्ता हुन तयार हुने हामी हो। आज पनि जेलमा हाम्रा साथीहरू हुनुहुन्छ अथवा हामी लडिरहेका छौँ, हामी हो। यो देशमा हामीलाई चाहना हामीलाई अरू छैन, कुनै कुरा छैन हामीलाई। हामीले हेरिरहेका छौँ सुकुम्बासी किसानहरूको जीवन, हामीले हेरिरहेका छौँ नेपालका श्रमिक जनताहरूको जीवन, हामीले हेरिरहेका छौँ मजदुर मध्यमवर्ग आज ऋणमा परेर छटपटाइरहेका मध्यमवर्ग, उद्यमी, व्यवसायी, राष्ट्रवादी सबैको कुरा हामीले हेरिरहेका छौँ। त्यो कुरामा हामीलाई के लाग्छ भने यो गणतन्त्र यहाँसम्म हामीले ल्यायौँ, छिना जप्ती परिरहेको छ। म यो लडाइँमा हामी सबै छौँ र प्रधानमन्त्री पनि त्यो लडाइँमा लडिरहेको चाहिँ हामी अहिले देखिरहेका छौँ। भन्नुहोस् न, यो छिना झप्टी नै हो। चुमाङ बैठकबाट हामीले भनेका पनि थियौँ, गणतन्त्र आएपछि एउटा बहस हुन्छ, कता जाने, त्यो नेपाली जनतालाई रोज्न दिनुपर्छ। नेपाली जनता नै न्यायाधीश हुन्, हामीले रोज्न दिनुपर्छ। नेपाललाई के बनाउने, दलाल पुँजीपतिहरूको गणतन्त्र बनाउने कि समाजवादीहरूको गणतन्त्र बनाउने? नेपाललाई कसको देश बनाउने, साम्राज्यवादीहरूको इसारामा नाच्ने प्रतिनिधिहरूको देश बनाउने हो कि नेपालका श्रमिक जनतामा विश्वास गरेर निर्माण गर्ने देश बनाउने? त्यो फैसला जनतालाई गर्न दिनुपर्छ, हामीले भनिरहेका छौँ नि। त्यसैले यहाँसम्म अहिले छिनाझप्टी जरुर परेको छ। हामी विभिन्न मोर्चाबाट लडिरहेका छौँ। हो, हाम्रो कुरा मिलेन, यहाँमा भावनाहरू तपाईँले थुप्रै भन्न सक्नुहुन्छ। हामी कोही सरकारमा छौँ, प्रधानमन्त्री छौँ, सडकमा पनि छौँ, जेलमा पनि छौँ, माओवादी नभएको ठाउँ छैन, काङ्ग्रेसमा पनि छौँ। म अहिले जुम्ला गएर आएँ होइन, जुम्ला जो पाथर खोलामा मेरो स्टाफले चाहिँ गोली खाएको थियो, सँगै हामी थियौँ, हामी हिँड्दा हिँड्दै मेरो स्टाफलाई दुईवटा गोली लागेको थियो त्यहाँ, र त्यो गाउँमा म पुगेँ। त्यहाँ काङ्ग्रेसले चुनाव जितेको छ वार्डमा, तर कस्तो काङ्ग्रेसभन्दा वर्ग सङ्घर्षको कुरा गर्ने माओवादी काङ्ग्रेस, एउटा रमाइलो कुरा होइन यो। उहाँहरूले हामीलाई चाहिँ तपाईँ स्वागत पनि गर्नुभयो। म तल आएँ कालीकोटमा, एमाले भन्नुभएको छ, को के एमाले? माओवादीबाट गएको जितेको एमाले भन्नुहोस् होइन। म देशभरि गइराखेको छु, सबैतिर माओवादी नभएको ठाउँ छैन, तर माओवादी विभिन्न ढङ्गले यताउता भएको त हाम्रै कुरा हो। कसैले हामी हो, हाम्रा पीडा छन्, यी सबै कुरा छन्, त्यो छुट्टै कुरा हो। हामी जहाँ भए पनि म कस्तो फिल गर्छु भने त्यो काङ्ग्रेसमा भए पनि, त्यो एमालेमा भए पनि, पुलिस भए पनि, सेना भए पनि, त्यहाँ पनि छ माओवादी अहिले होइन। त्यो तपाईँको उद्योगपति भए पनि, त्यो एउटा विदेशको खाडीमा गए पनि, त्यो अहिले क्रिमियाको युद्धमा यो युक्रेनको युद्धमा मोर्चामा लडिरहेको भए पनि है त्यो माओवादी हो भन्ने कुरा सबैले नबिर्सिनुहोस्। त्यो माओवादी हो। एक दिन त्यो जुर्मुराएर उठ्यो भने पार्टीहरूको हालत के होला हैन? आज त्यो तपाईँको सङ्घीय गणतन्त्रलाई हाम्रो हातबाट खोस्न चाहने मान्छेहरू, म एउटा चाहिँ के देख्छु भने जहाँसुकै भए पनि माओवादी माओवादी हो, त्यसको ढुकढुकीमा कुनै कुनामा क्रान्ति बाँचिरहेको छ भन्ने कुरा सबैले हेक्का राख्नुपर्छ। त्यसले हामी यहाँ छौँ, हामी यहाँ छौँ, हामी लडिरहेका छौँ, सङ्घीय गणतन्त्रमा लडाइँ परेको छ, यो कुरा साँचो हो। उनीहरू यो सङ्घीय गणतन्त्रलाई फर्काउन चाहन्छन्, सङ्घीय गणतन्त्रलाई आफ्नो कब्जामा पार्न चाहन्छन्, साम्राज्यवादीका एजेन्टहरूले दलालहरूले यसलाई कब्जा गर्न चाहन्छन् र हाम्रो देशलाई निर्विवाद फेरि लुट्न चाहन्छन्, त्यो हामीले देखेका छौँ होइन। त्यसैले हामीले जेल तोड्यौँ। जेल तोड्ने बेला हामी के देख्छौँ भने होइन, एउटा गोन्जालोले भन्नुभएको छ नि, डर लागेन? डर त लाग्छ नि, डर लाग्छ, तर डरभन्दा ठुलो कुरा क्रान्ति हुन्छ कि जनता हुन्छ, श्रमिक वर्ग हुन्छ, विचार हुन्छ। जब त्यो अगाडि आउँछ नि सबै डरहरू सायब हुन्छन् र मृत्युलाई पनि जितिन्छ। गोन्जालोले भनेको कुरा त्यो हो नि। त यहाँ पनि हामी के देख्छौँ भन्नुहुन्छ भने हाम्रो अगाडि थुप्रै छन्, हामी मान्छेहरू हौँ, जेल पऱ्यौँ होइन, जेलबाट लड्दै आयौँ होइन, कम्युनिस्टहरूले तोड्नुमा ब्लेडले काटेर सरिया काट्ने कुरा त इतिहासमा अकल्पनीय कुरा हो नि होइन। महिला कम्युनिस्टहरूले तपाईँको पुरा चाहिँ योजना बनाएर होइन लामो एउटा चाहिँ होइन दशौँ मिटरको सुरुङ खनेर बाहिर निस्किने कुरा सामान्यतः असम्भव कुरा हो नि। आज मान्छे सिरकभित्रै गुटगुटिएर मरिरहेका छन् हेर्नुहोस् न। यसो हेर्नुभयो भने आफैभित्र थाकेर कुजिएर निराश भएर होइन मान्छे पनि मर्नु नि सजिलै कुण्ठित भएर पनि मान्छे मरिरहेको छ नि, पाउँछ त्यो कुरा होइन, त्यो कुरा छ। त हामी हेर्नुहोस्, ब्लेडले सरिया काट्ने कुरा होइन, सामान्य पन्युले सुरुङ खन्ने कुरा, या तपाईँको होइन दर्जनौँ साथीहरूले जीवनलाई के अरे बलिदानमा दाउ थापेर सुरुङ खन्ने कुरा, त्यो कति बेला मात्रै सम्भव हुन्छ भने जनतालाई सम्झेपछि सम्भव हुन्छ, क्रान्तिलाई सम्झेपछि सम्भव हुन्छ, विचार आदर्श निष्ठामा केन्द्रित भएपछि त्यो सम्भव हुन्छ। र सम्झव हामीले बनायौँ होइन। मान्छेले भन्थे बन्दुक ठुलो कि होइन जनता ठुलो, मान्छेले चार दिवार प्रहरीहरूले घेराबन्दी गर्ने, सेनाले घेराबन्दी गर्ने ब्यारेक ठुलो कि होइन त्यो भित्र बस्ने निशस्त्र योद्धा ठुलो। त हामीले त देख्यौँ नि त बन्दुक होइन होइन मान्छेको त हो, त्यो पनि चाहिएला, त्यो हुन्छ पनि होइन, बन्दुक ठुलो कुरा होला पनि होइन पनि, तर विचारको अगाडि बन्दुक ठुलो कुरा होइन होइन, बन्दुकभन्दा ठुलो कुरा विचार नै हो। विचारमा मान्छे प्रतिबद्ध भएपछि, लक्ष्यमा मान्छे प्रतिबद्ध भएपछि जेल तोडिन्छ भन्ने कुरा त यही उदाहरण हो नि। जेलबाट तोडेर हामी आयौँ नि, आज हिजो जेल तोडियो, आज खेल तोड्नुपर्ने छ कि एउटा के छ भने हेर्नुहोस् है, आज हिजो चाहिँ जेल तोडियो तपाईँ हामीले, आज साम्राज्यवादी र दलालहरूका खेल तोड्नुपर्ने छ। हिजो सामन्तवाद र दलालहरूका जेल तोडियो, आज नेपालमा के छ भने यिनीहरूका खेल तोड्नुपर्ने छ। यिनीहरूले भयङ्कर गर्दैछन् होइन, त्योमा कसैलाई अब हिस्ट्रीमा समीक्षा यही हो, हामीले धेरै खोतरी खोतरी भित्र हेर्नु हो भने के के देखिन्छ के के देखिन्छ, धेरै खोतल्नु हुँदैन होइन। हाम्रो बुद्धि पलाउनु जरुरी छ होइन। हामी एक ठाउँमा आइसकेका छौँ, नेपालको इतिहासले हामीलाई एक ठाउँमा ल्याइसकेको छ, नेपाली जनताले हामीलाई हेरेका छन् होइन। नेपाल संसारभरिबाट यो नेपाल अहिले एउटा भूराजनीतिको कारणले पनि एउटा विश्व ध्रुवीकरणको केन्द्रमा परिरहेको छ। यस्तो बेलामा हामीले नयाँ तरिकाले समीक्षा गर्ने बेला आएको छ, जिम्मेवारी लिने बेला आएको छ र हामीले सोच्नुपर्छ कुराहरू, हामीले गौरव गर्नुपर्छ। हामी नै हो यो सबै इतिहास निर्माण गर्दै यहाँसम्म आउने। केही त्रुटिहरू भएका छन्, सच्याउनुपर्छ। केही हाम्रा चाहिँ तपाईँको भावनात्मक कुराहरू छन्, त्यसलाई हामीले चाहिँ के अरे जोड्नुपर्छ। केही तपाईँका विचारका कुराहरू छन्, त्यसलाई विकास गर्नुपर्छ होइन, नयाँ ढङ्गले लड्नुपर्छ होइन। तर संसार अन्तत कसको हो भन्दाखेरि जनताको नै हो, श्रमिक जनताको नै हो होइन। श्रमिक जनताभन्दा संसारमा अरू ठुलो केही पनि छैन होइन। आज हामी हेर्छौँ मध्यम वर्ग विद्यार्थीहरू, युवाहरू नेपालमा बस्ने, तर नेपालमा बस्छन्, बसिरहेका पनि छन्। अहिले गयो गयो भन्ने हल्ला चलाइएको छ र यो पनि एउटा खेल हो। यहाँ छन् युवाहरू होइन, 1 करोड 40 लाख युवा हुन्, 40 लाखै गयो भने 1 करोड त यहीँ छ नि त। तर तिनी अहिले यसो तपाईँको चिसोमा कठाङ्ग्रिया जस्तो अलिकति छन् भन्नुहोस् न, अलिअलि दायाँ बायाँ के के जस्तो देखिन्छ, तर मान्छे यहाँ छ, मान्छे सकिया छैन। अलिअलि छन् चिजहरू, समस्याहरू छन्, तर हेर्नुहोस् हामी के देख्छौँ भने एउटा जिम्मेवारी हाम्रो काँधमा आएको छ होइन। हाम्रो देशलाई हामीले कुनै पनि हालतमा गलत तत्त्वहरूको हातमा हालिदिन सकिँदैन होइन। कुनै पनि स्थितिमा हामीले गरेको बलिदानमा मान्छे भन्छ नि कहाँ पुग्यो त, के भयो कता होइन भन्ने कुराहरू पनि छन् नि, सारा चिजहरू छन्। हामी यहाँ आइपुगेका छौँ, यहाँबाट हामी अगाडि बढ्ने हो होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट नेपाललाई होइन नेपाली विशेषताको समाजवादी गणतन्त्रतिर अगाडि बढाउने हो। समाजवादी मोर्चा पनि बनेको छ, हाम्रै पहलमा यो बनेको छ, हाम्रो राम्रो छलफल पनि चलेको छ। र हामीलाई के छ भने नेपालको कम्युनिस्ट माओवादी त छँदैछ, माओवादी त हुन्छ, यो एक हुन्छ। म के भन्छु भने एक दिन माओवादी एक भइछाड्छ। यो कसैले रिस गरे पनि नगरे पनि होइन, आलोचना गरे पनि यो एक हुन्छ, बनाइन्छ, बन्छ। त त्यो मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलन 6 सालमा पुष्पलालले स्थापना गरेको कम्युनिस्ट आन्दोलनलाई फेरि एक ठाउँमा ल्याउने पहल पनि हामीले गर्नै पर्छ। त्यो पनि इतिहासको एउटा जिम्मेवारी हो, हामीले त्यसलाई छोड्न मिल्दैन होइन। त एउटै कम्युनिस्ट आन्दोलनबाट हामी फैलिएर माथि अलिकति जो हाँगाबिँगा भएको छ त्यो कम्युनिस्ट आन्दोलनमा फेरि बहस गर्नुपर्छ। हामी कम्युनिस्टहरू नै हो नि त, अरूको भन्दा विचारलाई केन्द्रबिन्दुमा राखेर सोच्ने, नयाँ अनुसन्धान गर्ने आँट गर्ने, नयाँ तरिकाले प्रयोग गर्न आँट गर्ने हामी नै भएको हुनाले नेपालको विकेन्द्रित कम्युनिस्ट आन्दोलनलाई एउटै झन्डाभित्र ल्याउने प्रयत्न र पहल पनि हामीले किन नगर्ने? बहस आज भोलि पर्सि एक वर्ष 10 वर्ष एक दशक दुई दशक लाग्न सक्ला नि, तर हामी आशावादी हुनुपर्छ र नेपालको कम्युनिस्ट मुभमेन्टलाई एकै ठाउँमा ल्याउने हामीले आशा विश्वास राख्नुपर्छ र त्यतातिर हामी अगाडि बढ्नुपर्छ। यसो गर्दा त्यति मात्रै होइन, देशभक्तलाई पनि हाम्रै वरिपरि ल्याउनुपर्छ, लोकतान्त्रिक गणतन्त्रवादीहरूलाई पनि हाम्रै वरिपरि सँगै लानुपर्छ। लोकतान्त्रिक गणतन्त्रवादी धार पनि प्रगतिशील धार हो। दलाल पुँजीवाद र लोकतान्त्रिक गणतन्त्र एउटै होइन। अलिकति यहाँ नेपालमा यताउता पनि भएको छ। लोकतान्त्रिक गणतन्त्रवादी धार भनेको प्रगतिशील देशभक्त धार हो। ती सबै कुराहरूलाई केन्द्रित गर्ने गरी समाजवादी मोर्चा, त्योभन्दा फराकिलो मोर्चा, छलफल बहस गर्दै अहिले हामीले होइन एउटा नयाँ पहल गर्नुपर्छ। हाम्रो कुरा यही छ। र यसमा जो सरकारले पनि फेरि अब छोटो कुरा जो अहिले प्रयत्न गरिरहेको छ, विकृतिहरूको विरुद्धको सङ्घर्ष, यो पनि क्रान्ति नै हो। हामी त एकीकृत जनक्रान्ति संश्लेषण गरेर लडिरहेको छौँ। हाम्रो भाइहरूले पनि भन्नुभयो कि आँट छ तपाईँहरूसँग, कि विप्लवसँग आँट छ नेपाललाई चाहिँ फेरि युनाइट गरेर क्रान्ति हाँक्ने, उहाँले भन्नु पनि भयो नि, अथवा अरू साथीले पनि भन्नुभयो। मेरो मात्रै त कुरा होइन, तर हाम्रै कुरा मात्रै गर्नुहुन्छ भने पनि आँट छ। म तपाईँलाई यहाँबाट भन्छु, आँट मात्रै होइन, हाम्रो आकाङ्क्षा सपना छ, तपाईँहरूले हेरिराख्नुहोस् होइन। हामीलाई कसैले, हामीसँग डर केवल एउटा मात्रै छ, नेपाली जनतालाई कसरी एकताबद्ध गर्ने, कसरी यहाँभित्र तपाईँको चाहिँ ठुल्ठुला बहस गरेर एउटा नयाँ सिर्जना गर्ने त्यो छ। अरू बाँकी हामीसँग सबै छ, सबै छ। र यो देशलाई थेक्ने, म भन्छु कि अन्तिममा समस्या पऱ्यो भने माओवादीहरू एक भएर देशलाई थेक्ने हो, कम्युनिस्टहरूले एक भएर लाने हो होइन, यसलाई अगाडि निकासतिर लाने हो होइन, सबै शक्तिलाई एकताबद्ध गर्ने हो। तपाईँहरू निराश भएर आफै भित्रबाट हो। सापेक्षतावादको सिद्धान्तमा के भनिन्छ भने असल, सापेक्षिक असल, कमजोर यो हुन्छ, त्यो कुरा हुन्छ। माओवादी लड्दाखेरिको जस्तो उत्कर्षको सफापन तपाईँहरूले नदेख्न सक्नुहुन्छ नि, त्यो हो। तर यो भित्र पनि सापेक्षतामा राम्रो, सापेक्षिक राम्रो छन्, त्यो कुरालाई हामीले हेरेर केन्द्रित गरेर अगाडि जानुपर्छ, जित्न सकिन्छ। र फेरि पनि म युवा साथीहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, आशा मर्न दिनुहुन्न। आशा मऱ्यो भने जीवन मर्छ, देश मर्छ, जनता मर्छ। युवाहरूले अरू सबै चिज गर्नुपर्छ, हरेस खानु हुँदैन र आशा मर्न दिनु हुँदैन। नेपाली जनता भनेका श्रमिक जनता हुन्, स्वाभिमानी जनता हुन्, देशभक्त जनता हुन्, प्रगतिशील जनता हुन्। यिनले जहिले पनि अग्रगमन र क्रान्तिलाई साथ दिएका छन्। हामीले यदि आँट गरेर सही गऱ्यौँ भने आजका जटिलताहरूलाई फुकाएर देशलाई अग्रगमनतिर लान सकिन्छ, राम्रैसँग लान सकिन्छ। यति कुरा तपाईँहरूसँग राख्दै फेरि पनि हाम्रो जेल ब्रेकर कमरेड बहादुर वीराङ्गना वीर कमरेडहरूलाई म चाहिँ एकदम बधाई दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र हामीबाट तपाईँहरूले गरेका अपेक्षाहरूमा तलमाथि भएका छन् भने पनि यो जीवनलाई नेपाली जनताको सेवाको निम्ति अन्तिमसम्म समर्पित गरेर तपाईँहरू सँगसँगै समर्पित भएर देखाउने विश्वास पनि तपाईँहरूसँग राख्दै र फेरि पनि जो हामीले चाहिँ यो कार्यक्रम आयोजना गऱ्यौँ, दुई पार्टी भएर साथीहरू आयोजक समिति बनाएर गर्नुभयो, आयोजक समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। यही कुरा राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, अभिवादन।